सभाका सभापति महोदय, विभिन्न पार्टीबाट आउनुभएको विभिन्न तहका नेता मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द र पत्रकार बन्धुहरू, सबैमा मेरो अभिवादन छ। आज वास्तवमा जे हुनु अलि पहिले हुनुपर्ने कुरा आज राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूले यो मिटिङको आयोजना गर्नुभयो। सर्वप्रथम त म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले जहिले पनि बोल्दाखेरि पत्रकारहरू सोध्नुहुन्थ्यो, तपाईँहरू आपसमा मिल्नु भएको छैन, तपाईँहरू टुटफुट हुनुहुन्छ, त्यस कारणले तपाईँहरूले कसरी राजा धर्म फर्काएर ल्याउनुहुन्छ भनेर सोध्थे। म जहिले पनि भन्थेँ, हामी राजावादीहरू टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि सबै एक हौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण आजको यो समारोह भएको छ। यहाँ विभिन्न पार्टीका विभिन्न संस्थाका साथीहरू सबैजना करिब करिब 100% साथीहरू यहाँ जम्मा हुनुहुन्छ। त्यस कारणले राजावादीहरू, हिन्दूवादीहरू र हिन्दू राष्ट्र बनाउन चाहनेहरू हामी सबै एक भएका छौँ। यो मञ्च खडा गरेर आज यो साबित गरिदिएकोमा पुनः म कमल थापा र उहाँको पार्टी, उहाँका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यो सम्मेलन किन हुन लागेको छ मैले भनिरहनु पर्दैन। दुईटा कुराले, एउटा हाम्रो आस्थाका बन्दीहरू तुरुन्त रिहा गर र दोस्रो जो ऐन बनाउन खोज्दैछ नेपाली जनताको मुखमा चाल्चा लाउनुको निम्ति जो ऐनको ड्राफ्ट गर्दैछ यो सरकार, त्यसको विरोधमा आज हामी यहाँ जम्मा भएका छौँ। निश्चित रूपबाट आज एक महिना अगाडि तिनकुनेमा जुन घटना घट्यो, त्यो निर्दयी, त्यो क्रूर, त्यो डिक्टेटोरियल टाइपको यो सरकारको कदम थियो। कार्यक्रम सुरु हुनुभन्दा पहिले जहाँ भर्खर कार्यक्रम सुरु गर्नलाई राष्ट्रिय गान बजाइँदै थियो, त्यहाँ अन्धाधुन्द गोली प्रहार गरियो, टियर ग्यास चलाइयो, आदि इत्यादि गरियो। यो दुनियाँको अगाडि थाहा छ। त्यस्तै त्यो बेलामा हामी राजावादी राष्ट्रवादीहरूलाई को अत्याचार गरे भनेर देखाउन खोजियो। हिजो शिक्षकहरूकोमा त्यही कुरो पुष्टि भएको छ। यसबाट हिजोको घटनाले अझ पुष्टि भएको छ कति अत्याचारी यो सरकार छ। यतापट्टि नजाऊ। अब म पछि धेरै राम्रा राम्रा वक्ताहरू आउँदै हुनुहुन्छ। म छोटकरीमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना, बहुदलीय प्रजातन्त्र र यो घाँडोको रूपमा रहेको सङ्घीयतालाई हटाउनको निम्ति हामी सबै एकजुट भएर लागौँ, एकजुट भएर उठौँ, यो भन्ने मेरो यहाँहरू सबैसँग अनुरोध छ। यस्ता किसिमका कार्यक्रमहरू अगाडि पनि हुँदै गर्छन् र अब मैले त वास्तवमा भन्नुहुन्छ भने मैले त राजनीति करिब करिब उमेरले पनि सबै कुराले छोडिसकेका थिएँ र म हाम्रा युवक भाइहरूलाई सपोर्ट गरेर बसेको थिएँ र आज होनहार भाइहरू यी हुनुहुन्छ, वा म पछि उहाँहरूले पनि बोल्दै हुनुहुन्छ। तर तपाईँहरू सबैले यो आन्दोलनलाई साथ दिनुहोस्, समर्थन गर्नुहोस्, आफ्नो आफ्नो ठाउँबाट जे जस्तो गर्न सकिन्छ गरौँ भन्दै यो आह्वान गर्दै यति बिदा हुन्छु। धन्यवाद।